अनि हात त्यो पनि फेरि अर्को हात भए त हुन्थ्यो होइन, डायलिसिस गर्ने हात भएर चाहिँ एकदमै गाह्रो के दाइलाई चाहिँ। के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
मलाई चाहिँ एक्सिडेन्ट भएर एकदमै नरमाइलो लागिरहेको छ। अनि के भन्न चाहन्छु भने मलाई चाहिँ ठिक ठिकै छ, मेरो चाहिँ केही समस्या छैन खासै। मेरो चाहिँ हात मात्रै यस्तो भएको अनि मेरो भाइ समीरलाई चाहिँ एकदमै गाह्रो हुँदैछ। यो
हेलो सबैजनालाई नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर welcome back to my channel. अनि सबैजनालाई स्वागत गर्न चाहन्छु। सो गाइज, हिजो म 8 बजेतिर चाहिँ यहाँ म चितवन भरतपुर आइपुगेको। अनि डाइरेक्ट चाहिँ म यहाँ के भन्छ यो हस्पिटलको नाम चाहिँ पुरानो मेडिकल कलेज हो, तर कलेज अफ मेडिकल साइन्स अनि सुपर स्पेसलिस्ट हस्पिटल पनि भन्दो रहेछ कि यसलाई चाहिँ। अनि यहाँ हेर्नु न कस्तो दामी रहेछ क्या, यहाँ चाहिँ ग्रिन गार्डन थेरापी रहेछ होइन यहाँनिर। अनि ऊ परतिर चाहिँ क्यान्टिन, अनि यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ। अनि यो रुख मुनि चाहिँ सुत्न पनि पाइँदो रहेछ, प्लेमेट या जुनसुकै मेटहरू ल्याउँदा पनि हुँदो रहेछ क्या। अनि बस्ने ठाउँहरू बनाइदिएको रहेछ, ठिकै दामी छ होइन। अनि यो चाहिँ प्राइभेट हस्पिटल रहेछ। लक्ष्मण दाईलाई चाहिँ म भेट्न गएको छैन, अब एकछिनमा जान्छु। लक्ष्मण दाई को हस्पिटल चाहिँ भरतपुर हस्पिटल रहेछ कि, भरतपुर क्यान्सर हस्पिटल होला होइन। अनि त्यहाँनिर चाहिँ म गएको छैन, अब एकछिनतिर चाहिँ म जानेछु त्यहाँ भाइ दाईलाई हेर्नको लागि चाहिँ। तर अहिले चाहिँ हिजो रातभरि चाहिँ म यहाँ समीरकोमै थिएँ, डाइरेक्ट यहीँ आएको हो नि त म। अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्यो, म गएर भिजिट गरेको। अनि भिजिट गर्दाखेरि अब बोल्न मजाले सकेको छैन। हिजो म उसलाई भिजिट गरेको अनि भेटेको, अनि भेटेपछि मलाई उसको त्यो कन्डिसन देखेर एकदमै नराम्रो लाग्यो होइन। अब जे होस्, कति सम्झाएको, धेरै नै सम्झाएको उसलाई, बाइक नकिन भाइ, सबैजनाले सम्झाएको हो होइन। देवेन्द्र सरहरूले पनि सम्झाउनु भएको, खेम दाईहरूले पनि। तर पनि उसले चाहिँ भन्थ्यो, दिदी दाईलाई चाहिन्छ डायलिसिस गर्नको लागि, यो त्यो भन्थ्यो। जे होस् केयरिङ त गर्छ, केयरिङ गर्ने मान्छे नै हो पनि होइन। त्यस्तो चाहिँ होइन, प्रायः म्याक्सिममले नराम्रो कमेन्ट गरिदिनु भएको छ होइन। तर खासमा बाइक एक्सिडेन्ट हुनुको रिजन भनेको चाहिँ जे होस् उनीहरू दोहोरपाटन बागलुङ एरियामै पर्छ होला त्यो दोहोरपाटन भन्ने। अनि त्यहाँबाट फर्किसकेपछि चाहिँ त्यहाँबाट लेक साइडबाट चाहिँ एउटा फुल ल्याएको रहेछ। अब कुन फुल हो त्यो मलाई थाहा छैन, तर त्यो फुल बाइकको फ्रन्ट साइडतिर राखेको रहेछ कि अब। अनि त्यसपछि यहाँ लमजुङ छिर्ने बेलामा चाहिँ त्यो गेट, लमजुङको गेट छिर्नेभन्दा अगाडि चाहिँ एउटा टर्निङ पोइन्ट छ। त्यो टर्निङ पोइन्टमा चाहिँ के भएछ भन्दाखेरि त्यो फुलको बास्ना दिएछ भन्यो मलाई चाहिँ होइन। फुलको बास्ना आयो अनि आएपछि म चाहिँ बेहोसै भएँ दिदी, मलाई केही थाहा भएन, हस्पिटल आइसकेपछि मात्रै मलाई अलिअलि होस आएको, नभए त मलाई केही थाहा थिएन भन्यो क्या। गएर त्यो बाइक चाहिँ तल के भन्छ खोलातिर झरेको रहेछ। अनि ऊ पनि उनीहरू पनि त्यहीँ झऱ्यो। अब बाइक कन्ट्रोल गर्न सकेन होला नि त, अब मेबी हुनसक्छ त्यही फुलको नसाले गर्दाखेरि हो कि क्या हो कुनि होइन, त्यो चाहिँ मेन रिजन रहेछ। अनि त्यसपछि उसलाई चाहिँ के के कहाँ कहाँ चोट लागेको छ भन्दाखेरि चाहिँ यो जुन दाँत हुन्छ अनि दाँतको तल गिजापट्टिको तल भाग हड्डी भाग यो होला पुरै फुटेको रहेछ भन्नाले के भन्छ भाँचेको रहेछ। अनि भाँचेर चाहिँ अब त्यसलाई अपरेसन गर्नुपर्ने, गिजा पुरै फुटेको रहेछ, दाँतहरू माथि तलको पनि झरेको रहेछ। अनि यहाँ नाक पनि काटेको रहेछ, नाक काटेर सिलाएको पनि छ। अनि त्यसपछि यहाँ माथि ओठमा पनि सिलाएको छ क्या। लास्टै नराम्रो लाग्यो मलाई चाहिँ। बेड अवस्थामा हुँदाखेरि पनि उसले चाहिँ लास्टै चिन्ता गरेर रहेछ, कहाँबाट पैसा म्यानेज गर्ने होला भनेर। अब सिचुएसनै त्यस्तो भयो बिचराको होइन। अनि उसले चाहिँ दिदी बाइकको इन्सुरेन्स गरेको छु, त्यहाँबाट पैसा आउँछ होला, प्रिन्स भाइलाई भनिदिनु न भनिरहेको रहेछ क्या। ऊ पनि बेडको अवस्थामा भएर पनि बिचरा टेन्सन गरिरहेको रहेछ। मैले चाहिँ चिन्ता नगर न भाइ, अब जे भयो भयो, अब त्यसलाई रिटर्न ब्याक त ल्याउनु मिल्दैन हामीले होइन, अब हुनु त भइहाल्यो, चिन्ता नगर त मजाले अब रेस्ट गरिराख्न होइन। अक्सिजन लगाएको छ मुखमा अनि बोल्न सक्दैन, मजाले स्पष्ट सुनिँदैन, बुझिँदैन आफूले चाहिँ बोलेको। सो के गर्नु अब, धेरै नै सम्झाएको, तर यो एज नै यस्तो रहेछ क्या। अब टिन एजमा छ होइन, अलिकति राम्रो गार्जियन छैन, अलिकति कसैले सम्झाइदिने मान्छे छैन भने त्यस्तै हुँदो रहेछ क्या। अब लाइनमा ल्याउनुपर्छ हामीले पनि। घरमा हुँदाखेरि लास्टै समीरलाई चाहिँ लास्टै धेरै केयर गरेको, माया पनि गरेको, किन भन्दाखेरि ऊ ठुलो हो नि त। अनि त्यसपछि ऊ के भन्छ साथीहरूको घर जाँदाखेरि पनि मैले चाहिँ उसलाई भन्थेँ 10-15 मिनटभित्र आइज है भनेर, ट्याक्क त्यही टाइममा आउँथ्यो क्या। जे होस् भनेको चाहिँ मान्थ्यो घरमा पनि। अनि लास्टै नराम्रो फिल भयो मलाई उसको त्यो कन्डिसन देखेर। अब लास्टै चिन्ता गरिरहेको रहेछ उसले पनि। अनि दाइको चाहिँ जुन डायलिसिस गर्ने हात चाहिँ फ्र्याक्चर भएको रहेछ, अनि फ्र्याक्चर भएर घोडातिर चाहिँ चोटहरू लागेको रहेछ, त्यति मात्रै रहेछ। उसलाई चाहिँ अलिकति टाउकोमा पनि चोट लागेको रहेछ, अनि मुखतिर यो फ्रन्ट भागतिर चाहिँ लास्टै नराम्रो भएको रहेछ क्या। जे होस् उसको एउटा सपना थियो होइन, ड्रिम थियो, आर्मी बन्ने सोच थियो। अब त्यो सपना पुरा हुन्छ हुन्न, नराम्रो फिल भयो मलाई। किनभने जब मेरो घरमा त्यो उसलाई चाहिँ मैले जहिले पनि सोध्ने गर्थेँ क्या, तेरो एम चाहिँ के हो भनेर। किन भन्दाखेरि उसको एम चाहिँ पुरा होस् भन्न चाहन्थेँ क्या म चाहिँ, उसको र सोनमको दुईजनाकै तिमीहरूको एम चाहिँ पुरा होस् भनेर चाहन्थेँ होइन। उसले चाहिँ भन्थ्यो दिदी मलाई आर्मी बन्नु मन छ भन्थ्यो। अनि बिचरा आर्मी बनोस् होइन भनेर म चाहिँ सोचेर लास्टै मेहनत पनि गर्थेँ होइन। अब त्यो सोच अब उसको पुरा हुन्छ त, मलाई लास्टै चिन्ता लाग्यो क्या। अब चाहिँ बिचरा कत्रो सोच बोकेर हिँडेको मान्छे अब लास्टमा घुमेर आउँदाखेरि चाहिँ त्यस्तो घटना हुन्छ भन्ने पनि थाहा थिएन। जे होस् उमेर नै त्यस्तो हो, अब उसको गल्ती हो या कसको गल्ती हो त्यो हामीले ब्लेमै गर्न मिल्दैन। उसलाई गालीहरू नगरिदिनु कमेन्टहरूमा होइन। अब त्यस्तै भयो त अब के गर्नु होइन, गर्ने जान्नुहुन्छ होइन त्यो कुराहरू त। अनि त्यही भएर कमेन्ट नगरिदिनु होला। अनि बाइक चाहिँ कसको पैसाले किनेको भन्दाखेरि अब प्रायः म्याक्सिममले भन्नुभएको छ उसले चाहिँ सहयोग गरेको पैसाहरू चाहिँ उडाएको यो त्यो भन्नुभएको छ। त्यस्तो होइन, उसले बाइक किनेको चाहिँ एकजना उसको फुपू समथिङ त्यस्तै भन्दै थियो उसले चाहिँ मलाई, युकेमा हुनुहुन्छ, यतै मम्मीपट्टिकै आफन्त हुँदो रहेछ। अनि पछिबाट चिनजान लाइक मिडियाकै थ्रुबाट चिनजान भइसकेपछि चाहिँ उहाँ दिदीले चाहिँ कन्ट्याक्ट गर्नुभएछ। अनि दिदीलाई भन्नुभएको रहेछ कि अब दिदी मलाई पनि यस्तो अब बाइक चाहियो, बाइक चाहियो त भनेर रहेन रहेछ। अब खोइ त्यस्तै केही कुरा भयो थाहा भएन, तर दिदीले चाहिँ पैसा हालिदिनु भएको रहेछ क्या उसलाई, समथिङ 1 लाख समथिङ, मलाई एक्ज्याक्टली थाहा भएन, तर त्यो दिदीकै पैसाले चाहिँ उसले चाहिँ किनेको हो। अब उसको इच्छा थियो घरमा पनि बाइक चलाउँछु चलाउँछु भनिरहेको थियो, पछि किन्नुपर्छ भाइ भनेको मैले चाहिँ। सो उसले चाहिँ त्यो सहयोगको पैसाले चाहिँ किनेको चाहिँ होइन है। अब त्यस्तो गाली नगरिदिनु होला। त्यो सहयोगको पैसाहरू चाहिँ सबै मम्मीलाई नै दिएको हो भनेर भन्यो उसले चाहिँ मलाई, मम्मीलाई नै दिएको छौ दिदी मैले चाहिँ भनेर भन्यो। अब त्यो चाहिँ अब मम्मीलाई नै थाहा होला, मम्मीलाई नै थाहा छ त्यो कुराहरू चाहिँ। अब मम्मी अनि बुवा अब भनौँ न, अब म त त्यस्तो त्यो कुरामा चाहिँ इन्भल्भ हुँदिनँ होइन। अब उसलाई चाहिँ नराम्रो कमेन्टहरू नगरिदिनु। म लास्टै माया लाग्यो उसको कन्डिसन देखेर। अब बेडको अवस्थामा हुँदा पनि अब उसले चिन्ता गरिरहेछ कि पैसा म कहाँबाट तिर्नु भनेर होइन। सो उसलाई पनि टेन्सन भइरहेछ, उसलाई त्यस्तो हुन्छ भनेर पनि थाहा थिएन नि त होइन। सो गाली नगरिदिनु, एज नै त्यस्तो हो क्या, अब केलाई दोष दिनु थाहा नै छैन क्या। मेरो मम्मीले पनि धेरै नै सम्झाएको उसलाई पनि घरमा आउँदाखेरि, तर पनि के गर्नु अब सिचुएसनै त्यस्तो भयो। अब के हुन्छ मलाई के हुन्छ भोलि मलाई थाहा हुँदैन होइन। सो कसैलाई पनि गाली नगरिदिनु होला होइन। अब जे भयो भयो होइन, अब के भन्नु म चाहिँ होइन। So thank you so much, तपाईँहरूले पनि धेरै नै कन्सर्न अनि धेरै माया गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु सबैजनालाई। अहिले चाहिँ गाइस म भरतपुर हस्पिटल आइसकेँ। यहाँ चाहिँ लक्ष्मण दाइलाई राखेको छ अरे, अनि मैले चाहिँ खानेकुराहरू ल्याइदिएको छु यहाँ दाइलाई। भरतपुर हस्पिटल चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ एकदमै भिड हुने रहेछ क्या सरकारी भएर। अब चाहिँ म यहाँ दाइ भएको ठाउँमा आइसकेँ होइन। अब दाइको अवस्था चाहिँ यस्तो छ, हातमा चाहिँ फ्र्याक्चर भएको दाइ हो, फ्र्याक्चर भएको रहेछ दाइको, अनि घोडातिर चाहिँ चोट लागेको रहेछ दाइको चाहिँ अहिले। अनि आँखाहरू पनि फुलेको सुनेको थियो, अहिले चाहिँ हल्का घटेको छ दाइको चाहिँ। आँखाहरू चाहिँ अलिकति अहिले घटेको छ होइन। जे होस् एक्सिडेन्ट भएपछि त सबैलाई गाह्रो नै हुन्छ। यता पनि हल्का चोट लागेर रहेछ दाइलाई चाहिँ।
अहिले कस्तो फिल भइरहेछ त तपाईँलाई? गाह्रो कि कस्तो के भइरहेछ? हात पनि दुखिरहेछ?
एकदम गाह्रो भइरहेछ।
ए, लास्टै दुखिरहेछ।
डेन्जर दुखेको छ कि सुत्न नि मिलेन, यता नि सुई छ, यता नि त्यस्तो भइरहेछ, हिँड्न नि मिलेन, एकदम दुखेको कि सबै ज्यानहरू।
ए, यो हात फेरि डायलिसिस गर्ने हात चाहिँ पुरै उयो गएको रहेछ।
यो हजुरको हो दाइ?
हजुर।
दाइको फेरि यो डायलिसिस गर्ने हात चाहिँ यस्तो भएर चाहिँ एकदमै गाह्रो भइरहेछ होइन। अब के गर्ने गर्ने, अब दुर्घटना भनेको आफूलाई थाहा हुन्न होइन, एक्कासी भइहाल्छ के। अब त्यो आफ्नो गल्ती हो, अब आफ्नो गल्ती अब के भन्नु त्यो होइन, अचानक भइहाल्छ क्या। अब के भन्नु भन्नु, अब बिचरा दाइको अवस्था चाहिँ यस्तो छ। अनि समीरको झन् क्रिटिकल कन्डिसनमा छ। अब जे होस्, अब दाइलाई पनि एकदमै गाह्रो भइरहेछ। यहाँ दाइको घुँडा अनि हात, त्यो पनि फेरि अर्को हात भए त हुन्थ्यो होइन, डायलिसिस गर्ने हात भएर चाहिँ एकदमै गाह्रो के दाइलाई चाहिँ।
खासै मेरो चाहिँ हात मात्रै यस्तो भएको अनि मेरो भाइ समीरलाई चाहिँ एकदमै गाह्रो भएको छ। यो भिडियो हेर्नुहुने होइन सबैजनाले मनकारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो भाइको लागि चाहिँ एकदम सहयोगहरू जुटाइदिनु होला, सहयोगहरू गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरू दोरपाटन घुम्न जानुभएको थियो?
हजुर, त्यही हो, भिडियोहरू बनाउन भ्लगहरू बनाउँछु भनेर गएको हो। अनि त्यहाँबाट फर्किँदाखेरि एक्कासी त्यस्तो भएको, कसरी भयो भयो एकदम नराम्रो लागिरहेको छ।
नराम्रो भयो।
घुम्ती खासै घुम्ती पनि थिएन, ठिक ठिकै थियो। अब त्यो पानी पनि परिरहेको थियो, ठ्याक्कै चिप्ल्यो के, ब्रेक हान्दा हान्दै दुइटै टायर चिप्लेर खसिहाल्यो कि, जानी जानी खसेको जस्तो आफ्नै अगाडि झ्याम्मै खसिहाल्यो कि खोलामै। त्यहाँबाट के भयो के भयो, एक दुई दिन होसमा नि थिएन राम्रोसँग है। जे होस् मलाई चाहिँ अहिले ठिक ठिकै भइरहेछ, तर दुख्न एकदमै दुखिरहेछ मलाई पनि। मलाई भन्दा भाइलाई एकदमै गाह्रो भइरहेको छ। भाइले चाहिँ जसरी हुन्छ तपाईँहरूले धेरै थोरै जति सक्नुहुन्छ यताउता सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
हुन्छ,